परिसंघको 15औं वार्षिक साधारण सभामा हामी उद्यमीहरू, व्यवसायीहरू अत्यन्त उत्साहका साथ लगानी वृद्धि गर्ने अवसरहरूको खोजीमा राष्ट्र निर्माणको चुनौतीलाई सामना गर्न तयार भएको एउटा जमात लगानी वृद्धि गर्दै नेपालीले गरी खाने, गर्न सक्ने र नेपालभित्र सम्माननीय प्रधानमन्त्रीले अत्यन्त सुन्दर एउटा नारा हामीलाई दिनुभएको छ, समृद्ध नेपाल, सुखी नेपाल। चाहन्छौँ, तर सँगसँगै सुखी समाजमा उद्यमी व्यवसायीहरू पनि अट्नुपर्छ, तिनीहरूलाई पनि सुख प्राप्त हुने एउटा असल अवधारणालाई हामीले कार्यान्वयन गर्नु छ। यो गर्नको लागि विश्वव्यापीकरणको फाइदा लिने, नेपाल न्यून गरिब र अशिक्षाले ग्रसित राष्ट्रबाट इन्डस्ट्रियस मुलुक बनाउने, औद्योगिक व्यवसायमा लगानी गरेर नेपाली म्यानेजरहरूले त धेरै राम्रो काम गरेछन् भनेर संसारमा उभिएर प्रमाणित गर्ने त्यो क्षमता राख्ने जमात आज तयार भएको छ। समाज गर्नुपर्ने, उद्योगभित्र रमाउनु पर्ने, आफ्नो प्रोडक्टको क्वालिटी, आफ्नो प्रोडक्टको टेक्नोलोजी, आफ्नो इन्टरप्राइजको एबिलिटीमा प्रशस्त समय दिनुपर्ने हामी प्राणीहरू हौँ। हामी यदि सरकारको ढोका ढोकामा धेरै उभियौँ भने प्रधानमन्त्रीज्यू यहाँले बुझ्दा हुन्छ, हामी सबसेकै सकल काम गर्न सक्ने, रिसर्च इनोभेसन गर्न सक्ने उद्यमी हामी होइन, किनकि हाम्रो समय त उद्योग धन्दाको प्रवर्धनमा जानुपर्छ। त्यो पिँढीको उद्यमीहरूको समस्या समाधान गर्ने एउटा मात्रै निकाय छ, त्यो भनेको सरकार। सरकार हाम्रो अभिभावक हो। को लागि हामी अत्यन्त लालायित छौँ। उद्यमीहरू आज कन्फिडेन्सका साथ काम गर्न अप्ठ्यारो मानिरहेका छन्। त्यसलाई आश्वस्त पार्ने, तिनीहरूलाई लगानीमा तिमीहरू अगाडि जाऊ, हामी छौँ पछाडि भनेर एउटा सानो बच्चालाई जसरी बाबुआमाले प्रोत्साहन गर्छन्, त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले, उद्योग मन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले प्रोत्साहन गर्नुपर्ने समय आएको छ। हामी त्यसको अत्यन्त ठुलो अपेक्षा गरिरहेका छौँ। एकजना धेरै ठुला जर्मन वैज्ञानिक थिए, उनले धेरै राम्रो कुरा भन्थे, हामीले कलेजमा धेरै रिपिट गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री, म यो रिपिट गर्न चाहन्छु। Research is what I am doing when I don't know what I am doing. Govern गर्न सक्ने सिस्टम फङ्सनल हुनुपर्छ। त्यस कारणले त्यो खालको एउटा रेगुलेटरी र लिगल रिफर्म गर्न सकिने खालको हामीले चाहिँ एउटा राम्रो औद्योगिक व्यवसाय गर्न मिल्ने खालको वातावरण अत्यन्त ठुलो चुनौती हामीले देखेका छौँ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो एउटा मिसिङ लिङ्क कहीँ न कहीँ त्यसलाई टच गरिदिनु हुने अनुरोध गर्न चाहन्छु। गठन गरेको थिङ्क ट्याङ्कले तयार गरेको प्रस्पेरिटी एजेन्डा र नेपाल उद्योग परिसङ्घले नेपालका तमाम हामीले बुझेका कर्पोरेट लयरहरूसँग बसेर छलफल गरेर तयार गरेको कानुनको सुधारको अवधारणालाई हामी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अहिले प्रस्तुत गर्नेछौँ। गरेँ औद्योगिक व्यवसायहरूलाई पूर्ण कार्यान्वयन गरौँ। अहिले भइरहेका ऐनहरूमा केही सुधार चाहिएको छ, त्यो सुधार आवश्यक ऐन, श्रम ऐन लगायत धेरै ऐनहरू छन्, कतिपय ऐनहरू धेरै पुराना छन्, तिनीहरूलाई समय सापेक्ष सुधार गरौँ। व्यवसायीहरूलाई, उद्यमीहरूलाई समग्र रूपमा एउटा राम्रो काम गर्ने व्यक्तिहरूलाई दिन मिनिमम सम्मान सरकारले दिन कन्जुसी नगरोस्, उनीहरूले अविरल रूपमा काम गर्न सक्ने वातावरण बनोस् र नेपालीहरूले गरी खान्छन्, अब मागेर खाँदैनन्। नेपालीहरू काम गरेर खाने प्राणी हुन्, संसारभरि दुःख जिरो गरेर राम्रो काम गरेका छन्, त्यस कारणले नेपालभित्र पनि राम्रो काम गर्छन् भन्ने भावना स्थापित गर्नको लागि यी केही सानातिना कानुनहरूलाई संशोधन गर्न सकियो, उद्यमीहरूलाई प्रवर्धन गर्न सकियो भने हामी अत्यन्त सफलताका पूर्वक यो काम गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, मलाई समयको ज्ञान छ, हामीले धेरै लामो समय प्रधानमन्त्रीज्यूको लिन चाहँदैनौँ, किनकि प्रधानमन्त्री अत्यन्त व्यस्त हुनुहुन्छ र हामी यो समयको सदुपयोग गर्न चाहन्छौँ।